दर्शकवृन्द, जनचासोका महत्त्वपूर्ण विषयमाथिको समीक्षात्मक प्रस्तुति एपी विशेषमा आज हामी नेपालको फुटबल क्षेत्रको विकास हुन नसक्नुका कारण केलाउँदैछौँ। अखिल नेपाल फुटबल सङ्घको आन्तरिक किचलो, दिशाहीनता, योजना अभावले नेपाली फुटबलले भोगिरहेको पछौटेपन र मोफसलका प्रतियोगिताको प्रभावहीनताबारे समीक्षासहित आजको एपी विशेष। विश्वकप फुटबल छनौटको तेस्रो चरणमा नेपाल पहिलो पटक पुग्न सफल बन्यो। यसैलाई हामीले ठूलो उपलब्धिको रूपमा लिनुपर्ने अवस्था छ। यसैबिचमा मंगलबार चाइनिज ताइपेइसँगको खेलमा नेपालले 2-0 ले नतिजा आफ्नो पक्षमा पारेपछि फुटबलका पारखीहरू उत्साहित भएका छन्। समीक्षात्मक नतिजालाई आत्मसात गर्नुको विकल्प त छैन, तर यही खेलको नतिजाले नेपाली फुटबलको स्तर भने मापन गर्न सकिँदैन।
अवश्य पनि विश्वकप छनौटको दोस्रो चरणमा चाइनिज ताइपेई विरुद्धको खेलमा जितले नेपाली फुटबललाई विश्व फुटबलमा चर्चाको विषय बनाएको छ। तर विडम्बना एकाध नतिजा आफ्नो पक्षमा हुँदाको बखतलाई स्वर्णिम नतिजाको रूपमा लिँदै मन भुलाउनु बाहेक अन्य कुनै उपाय छैन नेपाली फुटबलमा लागि परेका व्यक्तित्व र निकायको। विश्व फुटबलमा नेपालको स्तर कुन कोणमा लुकेको छ त्यो सायद स्वयं फुटबलमा लागेकाहरूलाई पनि कसरी खोज्ने भन्ने भेउ छैन। नेपाली फुटबलको धरातल पनि यही नै हो। नेपाली फुटबल विकासको नारा लगाउने नियामक अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली फुटबल विकासको निम्ति खेल्दै आएको भूमिकामाथि पनि प्रश्न उठ्दै आएको छ। विक्रम सम्वत 2004 सालमा फुटबल विकासमा लिग फुटबलको महत्त्व बुझेका थिए नरशमशेर राणाले र 2011 सालमा नेपालमा पहिलो पटक लिग फुटबलको आयोजना भयो। 2008 सालमा नेपाल फुटबल संघको स्थापना हुँदा जुन सोचका साथ स्थापना भयो अहिले पनि त्योभन्दा माथि उठ्न सकेको देखिँदैन। फुटबलको विकास गर्ने जिम्मा पाएको शीर्ष संस्था हो एन्फा। सीमित स्रोत र साधनका बीच केही राम्रा काम एन्फाले गरेको भए तापनि परिणाममा नेपाली फुटबलको स्तर बढ्न सकेको छैन। पूर्ण रूपमा व्यावसायिक बन्न नसक्नु र यसमा राजनीतिक संस्कार हाबी हुनुले पनि एन्फा नेपाली फुटबल विकासमा संवेदनशील देखिँदैन। राजनीतिक चलखेल, परम्परागत सोच र जागिरे प्रवृत्तिले फुटबललाई विकास गर्ने भन्दा पनि व्यक्तिगत प्रभुत्व कायम राख्ने थलो बन्न पुगेको छ एन्फा। एन्फाभित्र रचनात्मक सोच र कार्यशैलीको खडेरी नै देखिन्छ।
हिजो गणेश थापाका मान्छेले रजाइ गरे, अब हामीले गर्नुपर्छ भन्ने मात्रै सोच भयो के। यहाँ त जो योजनाबद्ध तरिकाले जसरी फुटबलको विकासको लागि लाग्नुपर्ने हो त्यो भएन के। यहाँ त त्यसमा केन्द्रित जोमा केन्द्रित हुनुपर्ने हो त्यो भएन। लिग गर्छौँ भने त्यो देखाउनलाई मात्रै भयो, गरेको ए गर्नुपर्छ भन्ने कुरा गर्यो मात्रै के। त्यो लिगको के, लिगको गर्नुको औचित्य के, त्यसको त पुष्टि हुनु पर्यो नि।
एन्फामा मौलाएका विकृति चिर्न सक्ने नेतृत्व जन्माउन नसक्दा एन्फाको छवि पनि धमिलो बन्दै गएको छ, जसले समग्र नेपाली फुटबलको विकासलाई पछि पारेको छ। खेल तालिका प्रकाशित गर्ने, आर्थिक पारदर्शिता र नियमितता कायम गर्ने, खेलहरूको व्यवस्थापन आदिमा एन्फा चुक्दै आएको छ।
अखिल नेपाल फुटबल सङ्घले कार्यक्रम त बनाएको छ, तर जबसम्म त्यो इस्ट्याब्लिस हुँदैन तबसम्म यो लिगको स्ट्रक्चर चाहिँ सेन्ट्रलाइज हुन्छ र मोफसलमा रहेका राम्रा क्लबहरूलाई चाहिँ यो धान्न गाह्रो हुन्छ। काठमाडौँमा आएर 3 महिनासम्म बसेर सबै चिज यहाँ म्यानेज गरेर गर्न चाहिँ एकदमै गाह्रो हुन्छ र जबसम्म यो शहीद स्मारक ए डिभिजन लिगभन्दा माथिल्लो राष्ट्रिय लिग जुन एन्फाले बनाउने प्रयास गरिरहेको छ त्यसलाई इस्ट्याब्लिस गर्न सक्दैन तबसम्म चाहिँ यो सेन्ट्रलाइज नै रहिरहन्छ नेपाली फुटबल।
विवादै विवादका बीच हुने लिग र उधारोमा खेलाडीहरूलाई सम्मान गरेर पुग्दैन। एन्फाले फुटबलको विकासको रणनीति बनाउने स्कुल स्कुलमा र देशका कुना कुनामा फुटबल खेलाडीलाई स्तरीय बनाउने दिशामा काम गर्ने हो। एउटा व्यावसायिक फुटबल खेल्ने राष्ट्रका रूपमा नेपाललाई विकास गर्ने हो भने सबैभन्दा पहिले नेपालले फुटबलमा विकास गर्न नसक्नुका कारण र विद्यमान समस्याहरूको पहिचान आवश्यक छ। कमजोर आर्थिक अवस्था समग्र देशको नै समस्या हो, तर समस्या कमजोर आर्थिकको मात्र छैन। हरेक क्षेत्रमा कमजोर आर्थिक अवस्थालाई देखाएर पन्छिने प्रवृत्तिले जरा गाडेको छ। अखिल नेपाल फुटबल संघले फुटबल विकासको लागि तत्कालीन र दीर्घकालीन योजना सहितको कार्यक्रम लिएर अघि बढ्नुपर्ने आवश्यकता छ। क्यामेरा ब्युरोको सहयोगमा बेबु श्रेष्ठ, त्रिपुरेश्वर, काठमाडौँ।
फुटबल विकासको उद्देश्य सहित राष्ट्रिय स्तरका साथसाथै मोफसलमा पनि शहीद स्मारक ए डिभिजन लगायत रारा, बुढा सुब्बा र तिलोतमा गोल्ड कप हुँदै आएका छन्। फुटबलको स्तर उकास्न यस्ता प्रयास कतिको सहयोगी बनेका छन् त? एक रिपोर्ट।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले मोफसलमा हुने फुटबल प्रतियोगितालाई व्यवस्थित गर्न केही दिन अघि मात्र 28 बुँदे मोफसल फुटबल प्रतियोगिता नियमन नियमावली जारी गरेको छ। एन्फाले प्रतियोगितालाई व्यवस्थित बनाउन प्रतियोगिता स्थल, खेल मैदान, सुरक्षा, टिमको स्थान लगायतका विषयमा नियमन गर्न नियमावली ल्याएको जनाएको छ। नियमावलीका प्रावधान कार्यान्वयनमा आउनेमा भने विश्वस्त हुन सकिने अवस्था छैन।
अब एन्फाले मोफसलमा प्रतियोगिता गर्नको लागि सहयोग भन्ने पनि अब आयोजकले आफ्नो इच्छा शक्तिले गरेको चाहिँ बढी मात्रामा चाहिँ हामीले चाहिँ अब फिल गरेका छौँ अहिलेसम्म यो 17औं संस्करण पार गर्दासम्म। अब उहाँहरूले चाहिँ हामीले चाहिँ यो प्रतियोगिता सञ्चालन गर्छौँ र त्यसको लागि चाहिँ अब उचित एउटा चाहिँ डेट चाहिँ निर्धारण गरिदिनुहोस् र त्यसपछि अनि प्राविधिक रूपमा चाहिँ अब रेफ्रीहरूको व्यवस्थापन गरिदिने र टुर्नामेन्ट हुने बेलामा चाहिँ वा उक्त अवस्थामा चाहिँ अब त्यही नेटहरू, अब फुटबलहरू होइन, त्यस्ता किसिमका केही अब प्राविधिक अब कुराहरूको सहयोग गर्ने गरेको छ र त्योभन्दा बाहेक चाहिँ सम्पूर्ण अब कुराहरू नै सम्पूर्ण कुराहरू सबै आयोजकले नै आफ्नो तर्फबाट चाहिँ गर्ने गरेको छ।
यो नियमावलीले मुख्य ठूलो आयोजकलाई प्रभावित नबनाउने र नयाँ प्रतियोगिता आयोजना गर्न खोज्नेका हकमा पनि लागू नहुने एन्फाको भनाइ छ।
पुरस्कारकै कारणले चाहिँ तपाईँको यही वर्ष चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रिक्ट गर्दाखेरि त्यो अलिकति अव्यावहारिक हुनसक्छ कि, त्यस कारणले गर्दा तिमीले तिम्रो लक्ष्य चाहिँ यो हुनुपर्छ है, कम्तीमा तिमी एक क वर्गमा पुग्छौ होला भौतिक पूर्वाधारको हिसाबले, तिम्रो निरन्तरताको हिसाबले, तिम्रो चाहिँ क्राउडको हिसाबले होइन, तिम्रो त्यहाँको पुरानो हिस्ट्रीको हिसाबले क हो होइन, तर पुरस्कार राशि कतिपय कम भएको छ भने आगामी दिनमा चाहिँ क वर्गमा पर्छ भने 10 लाख चाहिँ पुर्याउने तिम्रो चाहिँ रणनीति हुनु पर्यो है भन्ने चाहिँ निर्देशन जस्तो हो यो।
फुटबलको विकासमा टेवा पुर्याउने उद्देश्यले राष्ट्रले नै विभिन्न लिग सञ्चालन गर्दै आए पनि यसको फाइदा ए डिभिजन लगायत ठूलो क्लबलाई मात्रै पुगेको एन्फाको बुझाइ छ।
एउटा चाहिँ जितेको क्लब मात्रै बादशाह बनाएर नेपाली फुटबलको विकास सम्भव छैन। सबै क्लबहरूलाई समान अवसर दिएर सबै क्लबहरूलाई चाहिँ एउटा चाहिँ फुटबलमा चाहिँ इन्भल्भ गर्ने, फुटबलको 14वटा ए डिभिजनलाई चाहिँ व्यावसायिक बनाउने, एक वर्ष दिनभरि चलायमान बनाउने भन्ने एन्फाको भित्री उद्देश्य हो। त्यस कारणले गर्दा यो लिगमा 14वटा क्लबलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि प्रमोट गर्ने होइन, इन्करेज गर्नको निम्ति।
होम अवे खेल अनि बीचमा विश्रामसहित लिग सञ्चालन हुनुपर्नेमा नेपालमा आयोजना हुने गरेका प्रतियोगिता यस्ता अन्तर्राष्ट्रिय मान्यताका आधारमा चलेका छैनन् र अधिकांश प्रतियोगिता व्यवस्थित हुन सकेका छैनन्।
नेपालमा लिगको संस्थागत विकास हुन सकेन। अब लिगमा सबभन्दा ठुलो कुरा लगानीको कुरा आयो। विभिन्न क्लबहरूले निजी क्षेत्रका तर्फबाट लगानी गर्न सक्ने अवस्था रहेन, प्रायोजकहरूको समस्या पर्यो र खालि विभागीय टिम जसले रोजगार दिएको छ खेलाडीहरूलाई ती विभागीय टिमहरूको वर्चस्व रह्यो भने निजी क्षेत्रका क्लबहरूले यो रकम जुटाउन नसक्दाखेरि र निरन्तरता दिन नसक्दाखेरि लिगमा यो राम्रोसँग यो अगाडि बढ्न सकेन र यसको प्रगतिमा यो आर्थिक पक्ष बाधक रहेको हामीले मान्न सक्छौँ।
नयाँ खेलाडी उत्पादन तथा राष्ट्रिय टोलीमा अनुबन्धित समेत गराउने माध्यमका रूपमा रहेका लिग प्रतियोगिताको नेपाली फुटबल विकासमा महत्त्वपूर्ण भूमिका रहन्छ। तर लिग फुटबलको संस्थागत विकास नहुँदा उद्देश्य राम्रो भए पनि नतिजा प्रभावकारी हुन सकेको छैन। लिग क्यालेन्डर अव्यवस्थित हुँदा प्रतियोगिताको मिति समेत गाभिने गरेका छन्। यसको असर खेलमा देखिँदै आएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र मनोज बस्नेतका साथ सुदीप सापकोटा, काठमाडौँ।
समय भएको छ एपी भोइसको। आजको एपी भोइसमा हामीले नेपाली फुटबलको विकासका लागि आवश्यक कदमबारे यही क्षेत्रका सरोकारवालाको धारणा समेटेका छौँ।
नेपाल फुटबलमा सबभन्दा पहिला लिग चाहिन्छ कि चाहिँदैन भन्ने विवाद पाइन्छ।
जति पनि संस्करणका लिगहरू भएका छन् कुनैमा पनि एकरूपता पाइँदैन। कहिले निश्चित सङ्ख्याको फुटबल टिम, कुनै कुनै बेला त्योभन्दा कम, कुनै बेला डबल लिग, कुनै बेला सिङ्गल लिग, कुनै बेला ग्रुप छुट्याएर भएको छ। त्यही भएर नेपाली फुटबलमा लिगको खासै प्रभाव देखिन सकेको छैन अथवा देखेको छैन।
लिग फुटबलहरू जति राम्रो हुन्छन् त्यति नै राम्रा खेलाडीहरू उत्पादन हुने र त्यसले चाहिँ नेसनल टिमसँग पनि त्यो जुन इनपुट दिनुपर्ने हुन्छ खेलाडीहरूको चाहिँ इन्टेक जुन चाहिँ अलि बन्द छ त्यो इन्टेक दिनलाई चाहिँ एकदम प्रभावकारी हुन्छ खासमा वर्ल्ड वाइड रूपमा। तर नेपालको हकमा भन्ने हो भने अब लिगको अनिश्चितता, त्यसै गरी खेलाडीहरूको तपाईँको चाहिँ यो अहिले जुन एएफसीले जुन त्यो लाइसेन्सिङ क्लब लाइसेन्सिङ सिस्टम लगाइरहेछ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन नगरिरहँदाखेरि चाहिँ जुन खालको आउटपुट आउनुपर्ने हो त्यो आउनेमा चाहिँ म डाउटै गर्छु।
लिग त मेरुदण्ड नै हो, लिग बिना फुटबल अगाडि बढ्नै सक्दैन र पछिल्लो समय जुन रेलिगेसन बिनाको लिग भएर जुन आलोचना भएको थियो यसपालि रेलिगेसन राखेको छ, त्यो राम्रो पक्ष हो। र ए डिभिजन क्लबहरू चाहिँ बढी अलिकति बेसी भएको जस्तो लाग्छ मलाई। अहिले 14वटा छ होइन, त्यसमा बरु अलिकति सिलेक्टेड क्लबहरूलाई राखेर अलिकति प्रतिस्पर्धाको लेभल बढायो भने चाहिँ ठिक हुन्छ। अब लिग त अत्यावश्यक भइ नै हाल्यो।
नेपाली फुटबल यदि विकास गर्ने हो भने लिगलाई चाहिँ एकदमै सही ढङ्गले सञ्चालन गर्नुपर्ने जरुरी हुन्छ। अहिले हामीले देखिरहेछौँ लिग 5 वर्ष 6 वर्षसम्म चाहिँ कन्टिन्यू लिग नहुँदाखेरि नेपाली फुटबलको स्तर जसरी खस्केको छ, अब त्यसलाई माथि उकास्नको लागि सबैभन्दा पहिला हामीले एउटा बलियो नेसनल लिग अथवा नेसनल लिग, अब कुन फर्मेटमा खेलाउने त्यो त एन्फाको कुरा हो, लिग अथवा नेसनल लिगलाई सञ्चालन गरेर हामीले खेलाडी उत्पादन गर्नेदेखि लिएर खेलाडीलाई सशक्त मजबुत बनाउनेसम्मको काम यो लिगले गर्छ।
हरेक देशमा फुटबल विकास हुनको लागि चाहिँ अब ए डिभिजन लिग र लामो रूपमा हुनुपर्ने लिगहरू हुनुपर्छ। अब नेपालमा चाहिँ त्यो छैन होइन, कहिले अब 2-4 वर्ष नै नहुने स्थिति पनि छ होइन। अब भए पनि त्यसलाई अब एकरूप रूपमा ऊ गर्न सकेको छैन होइन। कहिले क्लबहरू अब धेरै राखेर गरिन्छ, कहिले अब कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो राम्रोसित प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन।